आजको यस विश्लेषणमा स्वागत छ। आज हामी मेरो लगानीमा भर्खरै प्रकाशित एउटा निकै रोचक वित्तीय रिपोर्टको चिरफार गर्दैछौँ। कुरा हो शिवम् सिमेन्ट्सको चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकको रिपोर्टको। बाहिरबाट हेर्दा बजारको अवस्था एउटा देखिन्छ, तर कम्पनीको वासलातले भने अर्कै कथा भनिरहेको छ। यहाँ एउटा गहिरो वित्तीय रहस्य लुकेको छ, जसलाई आज हामी सँगै खोतल्नेछौँ।
पहिलो खण्ड, नाफाको विरोधाभास अर्थात् the profit paradox.
अब एउटा रमाइलो प्रश्नबाट सुरु गरौँ। कम्पनीको सामान बिक्री घटिरहेको छ, तर नाफा चाहिँ ह्वात्तै बढ्छ। यो कसरी सम्भव छ? सामान्यतया धेरै सामान बिकेपछि पो धेरै नाफा हुने हो त। तर निर्माण क्षेत्र सुस्ताएको यो बेला शिवम् सिमेन्ट्सले ठ्याक्कै यही अचम्मको नतिजा निकालेको छ। यो कसरी भयो त? आउनुहोस्, तथ्याङ्कहरू पल्टाएर हेरौँ।
54.59%। सुन्दा पत्यार नलाग्न सक्छ, तर यो सत्य हो। गत वर्षको यही अवधिको तुलनामा शिवम् सिमेन्ट्सको खुद नाफामा झण्डै 55%को उछाल आएको छ। बजारमा सिमेन्टको माग घटेको घट्टै छ भन्ने समाचारका बीच यति ठूलो नाफा कमाउनु चान्चुने कुरा पक्कै होइन। यसले जो कोहीलाई पनि एकचोटि सोच्न बाध्य बनाउँछ।
लागौं दोस्रो खण्डतिर, जहाँ हामी आम्दानी र नाफा बीचको यो ठूलो भिन्नतालाई केलाउनेछौँ। तथ्याङ्कलाई एकपटक हेरौँ। गत वर्ष 5 अर्ब 29 करोड रुपियाँ रहेको कम्पनीको कुल बिक्री आम्दानी अहिले घटेर 4 अर्ब 95 करोडमा खुम्चिएको छ। आम्दानी सिधै ओह्रालो लागेको छ। तर अर्कोतर्फ हेर्दा खुद नाफा भने 40 करोड 5 लाखबाट उक्लेर 61 करोड 91 लाख नाघेको छ। आम्दानीको ग्राफ तल झर्ने, तर नाफाको ग्राफ चाहिँ माथि जाने। साँच्चै गजबको दृश्य छ यो।
गत वर्षको 40 करोड र यस वर्षको झण्डै 62 करोड बीचको अन्तर आफैमा निकै फराकिलो छ। बिक्रीमा यति धेरै गिरावट आउँदा पनि यत्रो नाफा कसरी भयो त? पक्कै पनि यो कुनै जादु होइन। यसको पछाडि कम्पनीको एउटा निकै कडा र चलाक रणनीति लुकेको छ।
तेस्रो खण्ड, लागत नियन्त्रणको शक्ति अर्थात् खर्च कटौतीले ल्याएको नतिजा। व्यापार घटेर पनि नाफा बढ्नुको एउटै मुख्य सूत्र हो कडा लागत नियन्त्रण। आम्दानी घट्दै गर्दा कम्पनीले आफ्नो सञ्चालन, प्रशासन र बिक्री वितरणमा हुने खर्चलाई निर्ममतापूर्वक कटौती गर्यो। जब अनावश्यक खर्चमै कैँची लगाइन्छ, तब स्वाभाविक रूपमा नाफाको मार्जिन फराकिलो हुन पुग्छ। मुख्य रहस्य नै यही हो।
यो रणनीति ठ्याक्कै कसरी काम गर्यो त? यी तीनवटा चरणले स्पष्ट पार्छन्। पहिलो, बजारको मन्दीले गर्दा बिक्री घट्यो। कम्पनीले त्यसलाई चुपचाप स्वीकार गर्यो, किनकि त्यो बाह्य कुरा थियो। दोस्रो, आफ्नो नियन्त्रणमा भएको कुरा अर्थात् प्रशासनिक र बिक्री खर्चलाई भारी मात्रामा घटायो। र तेस्रो, खर्च घटाएपछि समग्र नाफा मार्जिन आफै बढ्यो। यो एकदमै अनुशासित वित्तीय व्यवस्थापनको एउटा राम्रो उदाहरण हो।
अब चौथो खण्डमा कम्पनीको सम्पत्ति र वित्तीय जोखिमको अवस्थाबारे छोटो चर्चा गरौँ। कम्पनीको कुल सम्पत्तिको कुरा गर्दा यसको आकार 13 अर्ब 8 करोड रुपैयाँ पुगेको देखिन्छ। यसलाई अलि केलाएर हेर्ने हो भने चालु सम्पत्ति 4 अर्ब 27 करोड र स्थिर सम्पत्ति 8 अर्ब 81 करोड रुपैयाँ छ। यसले आजको दिनमा कम्पनीको वास्तविक जग कति बलियो छ भनेर देखाउँछ। सबैभन्दा चाखलाग्दो कुरा त के छ भने कम्पनीको दीर्घकालीन ऋणको भार एकदमै न्यून छ। एकातिर 13 अर्बभन्दा बढीको बलियो सम्पत्ति, अर्कोतिर लामो अवधिको ऋण चाहिँ निकै कम। यसको सिधा अर्थ हो कम्पनीको वित्तीय जोखिम एकदमै न्यून छ। शिवम् सिमेन्ट्स निकै सुरक्षित र स्थिर गतिमा अगाडि बढिरहेको छ भन्दा फरक पर्दैन।
पाँचौं तथा अन्तिम खण्ड, भविष्यको परिदृश्य। अब आउने दिनमा बजारले कस्तो बाटो लिला त?
खर्च कटाएर मात्रै सधैँ नाफा बढाउन त सकिन्न। यो नाफा निरन्तर रहने हो वा होइन भन्ने कुरा अब बाह्य अर्थतन्त्रमा भर पर्छ। अहिले निर्माण क्षेत्र सुस्त पक्कै छ, तर देशको पूर्वाधार विकासको आवश्यकतालाई हेर्दा विकास निर्माणले ढिलो चाँडो गति लिनै पर्छ। जब ठूला राष्ट्रिय परियोजनाहरू सुरु हुन्छन्, सिमेन्टको माग स्वतः बढ्नेछ र माग बढेको खण्डमा नाफाको यो ग्राफ अझै माथि पुग्ने निश्चित छ।
अन्त्यमा यो पुरै विश्लेषणबाट एउटा गम्भीर प्रश्न उब्जिन्छ। के बजारमा माग नबढिकन यसरी नै खर्च मात्रै काटेर कम्पनीले लामो समयसम्म आफ्नो वृद्धि कायम राख्न सक्ला त? खर्च कटौतीको आफ्नै सीमा हुन्छ नि, होइन र? कम्पनीको असली जीवनरेखा भनेकै बजारको माग हो। यसले हामीलाई वित्तीय रणनीति र बजारको वास्तविकता बीचको सन्तुलन बुझ्न झकझकाउँछ। यही विचारणीय प्रश्नका साथ आजको विश्लेषण यहीँ टुङ्ग्याउँ।